यो नेपाली कांग्रेस पार्टीले सोचेको विषय छ। अर्को विषय, सबैभन्दा गहन विषय के हो त भन्दा भ्रष्टाचारको विषय। सारा काम गर्ने योजना बनायो, बजेट बनायो, चुइएर गएको, यतै भ्रष्टाचार उतै भ्रष्टाचार, यो स्वीकार्न सकिने स्थिति होइन। त्यसैले हामीले निश्चित गरेका छौँ, नेपाली कांग्रेस पार्टीको कोही पनि साथी कुनै पनि तहको वडादेखि लिएर केन्द्रको बडे बडे या वडासम्मको कसैको पनि नेपाल सरकारको राज्यको इन्भेस्टिगेसनको क्रममा अदालतमा लगेर मुद्दा दर्ता गरियो भने तत्कालको लागि सदस्यता निलम्बन हुन्छ। भोलि निर्दोष प्रमाणित भएपछि पार्टीमा फिर्ता हुन्छ, दोषी प्रमाणित भए जेल जाने व्यवस्था हुन्छ। हामी अख्तियारलाई पुनर्संरचना गर्ने सोच बनाउँछौँ। अख्तियारमा मेरो मान्छे, तेरो मान्छे, उसको मान्छे भनेर राख्ने होइन। त्यसलाई नयाँ ढङ्गको सोच के हुन सक्छ? रोस्टर बनाइराखेर इन्टिग्रिटी भिटिङ सिस्टममा चाहिँ ऊ आउने व्यक्तिको चाहिँ विशेषज्ञता के छ, उसको पृष्ठभूमि के छ, उसको चरित्र के छ, उसको पारदर्शिता के छ, सबै कुरा हेरिराखेर अनि हामी छनौटमा जाने गरी हामीले डकुमेन्टमा यसरी लेखेर राखेका छौँ। आदरणीय साथीहरू, गर्नुपर्ने यी कामहरू धेरै भन्दै गर्दाखेरि मैले महसुस गरिरहेको छु, यो सङ्ख्या भिड पनि भएको छ र गर्मी पनि भएको छ तपाईँहरूलाई। मैले तपाईँहरूलाई अलिकति छोट्याएर लिएर जाँदै गर्दा मैले के आग्रह गर्न चाहन्छु भने यी थुप्रै कार्यक्रमहरू, योजनाहरू, सपनाहरू हामीले बनाएका छौँ, देखेका छौँ, व्यवहारिक कुराहरू, एकदम आकाशमा उड्ने कुराहरू, आकाशे कुरा होइन। सपना देख्नुपर्छ देशको लागि, तर सपना त्यस्तो नहोस् कि केवल आकाशमा उडिरहेको सपना। सपना देख्नुपर्छ देशको लागि, जुन सपनाको हाँगा मात्रै होइन, जुन सपनाको जरा पनि बलियो होस्। काङ्ग्रेस जरा बलियो भएको सपना देशको सामुन्ने राखिरहेको छ, बदल्ने सङ्कल्प गरेर राखिरहेको छ। त्यसको लागि अब तपाईँले के गर्ने? तपाईँले चुनाव अभियानमा लाग्दै गर्दा कहिलेदेखि सम्पूर्ण कुरा छोडेर तपाईँ लाग्नुहुन्छ? यसको लागि हामीले निर्वाचन परिचालन निर्देशिका हिजो पारित गरेका छौँ। 21 का लागि मेरो 21 दिन, फागुन 21 का लागि मेरो 21 दिन, it means फागुन 1 गतेदेखि फागुनको 21 गतेसम्म तपाईँ हामी सबैले जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति अन्तर्गत तपाईँ हामी क्रियाशील हुनुहोस्। काङ्ग्रेसजनलाई कोही बेला कस्तो हुन्छ भने चुनाव नजिकिएपछि कोही कोही बेला कहिले कहिले कुन कुन बेलादेखिका रिस उठेका कुराहरू सम्झना आउँछ। खट्न त भन्छ नि, तर के गर्नु, अस्ति नै चाहिँ के भन्दा राजेश्वर खनालले नमस्कार गरेको देखेन, टेकनाथ दाईलाई एक दिन फोन गरेको फोन उठेन। यस्ता कुरा सबै सम्झिने बेला चाहिँ चुनावैको बेला हुन्छ। कोही कोही बेला कतिपय ठाउँमा काङ्ग्रेसलाई के हुन्छ भने दुईजना काङ्ग्रेस भेला भए चोकमा बसेर चिया खान थाले भने पहिला ब्रह्माण्डको कुरो हुन्छ, अमेरिकाको ट्रम्पदेखि लिएर रसियाको पुटिनदेखि लिएर चाइनाको सी जिनपिङ कुरो हुन्छ। अनि आफैमा के हुन्छ भने यसपालि चाहिँ देखाइदिनुपर्छ, काङ्ग्रेसले काङ्ग्रेसकै विरुद्ध कुरा गरिरहेको हुन्छ। अरू जिल्लामा है, चितवनमा भनेको होइन मैले, अरू जिल्लामा यस्तो भइरहेको हुन्छ, सबै हिसाब किताब गर्ने भनेर सल्लाह भइरहेको हुन्छ। अनि फेरि कति बेला के हुन्छ भने चुनाव यसरी लाग्छ, बिहान उठिसकेर नुहाइँदै गरेर गाई दुहुन भ्याउनु छैन, घरको काम गर्न भ्याउनु छैन, बच्चा बच्ची हेर्न पाउनु छैन, श्रीमानलाई समय दिन पाएको छैन, श्रीमतीलाई समय दिन, बिहान उठेर रेडी भएर कुद्यो। कुद्दै गर्दा कहाँ कुद्यो भन्दा आफ्नो वडामा होइन, अर्काको पालिकामा गएर कुद्यो। आज हामीले सङ्कल्प गर्नु छ सिएमटीको हलमा बसेर फागुन 21 को लागि 21 दिन हामी लाग्नेछौँ। कति बेला यही बेला फेरि के हुन्छ, कति बेला विदेश जानु पर्यो, यही बेलामा काठमाडौँ जानु पर्यो। फागुन 7 मा धेरैको बिहेको लगन छ, जानुहोस्, काठमाडौँको जानु छ जानुहोस्, पूर्व जानुहोस्, पश्चिम जानुहोस्। तर मेरो तपाईँहरू सबैलाई नम्रतापूर्वक आग्रह छ, हाम्रा विमतिका कुराहरू पनि सबै थाती राख्नु। कहीँ बाहिर जानु छ, आज जम्मा 26 गते भयो, 3-4 दिन बाँकी छ, जानुहोस्, भरे साँझे जानुहोस्, भोलि जानुहोस्। तर फागुन 1 गते भइसके पछाडि काठमाडौँमा म महासमिति, म महाधिवेशन, म जिल्ला कमिटी, वार्ड कमिटी सदस्य क्रियाशील, तर कहाँ भन्दा काठमाडौँको बानेश्वरमा लुकुर लुकुर गर्दै गरेको हिँडे गरेको चितवनको कोही साथी भेटिनु भएन, सबै साथीहरू मैदानमा भेटिनु भयो। यद्यपि चितवनको सम्पर्क समितिले काठमाडौँमा कार्यक्रम गर्दैछ, त्यो कार्यक्रमका लागि कोही साथीहरू पुग्नु पर्ला, जिल्ला सभापतिले तोक्नु होला, प्रदेश कार्य समितिबाट इन्द्र बानियाजीले तोक्नु होला, केन्द्रले कसैलाई जिम्मेवारी तोकिराखेर तोक्नु होला, या केन्द्रीय सदस्य जितनारायणजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, त्यो तोक्ने कुराहरूमा हामी जाउँला, जानु पर्ला, त्यो अलग कुरा हो। तर तोकिएर कसैलाई खटाइएको कुराभन्दा बाहेक हामी 1 गतेदेखि 21 गतेसम्म यहीँ रहन्छौँ। कति बेला यही बेला फेरि के हुनसक्छ भन्दाखेरि भने चारधाम जाने भनेर सोचिरहेको त्यो चुनाव जुदो भन्ने हुनसक्छ। हाम्रो आराध्य देव भगवानहरू, चाहे पशुपतिनाथदेखि लिएर चाहे चारधामसम्मको भगवानहरू सबैले तपाईँहरूलाई फागुन 21 गतेको निर्वाचनमा प्रतिस्पर्धा गरिसकेर जितिसकेर हँसिलो मुद्रा लिएर आएको हेर्नलाई पर्खिरहनु भएको होला। तपाईँ अहिले जानुलाई हतार गर्नु केही जरुरी छैन।
हरेक दिन म बिहान उठिसकेर नुहाइधुवाइ गरेर पूजा गरेर शङ्ख फुकिसकेर चन्दन लाएर मेरो दैनिकी सुरु गर्छु। म मेची महाकाली जहाँ पुग्दै गर्दा पनि भगवान् हृदयमा लिएर हिँडिरहेको हुन्छु। चारधाम पछि जाउँला हे भगवान् भनेर मैले भन्न मिल्छ, तपाईँले भन्न मिल्छ। हामी 1 गतेदेखि 21 गतेसम्म 1का लागि 21का लागि 21 दिन भन्ने सङ्कल्प गर्छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, को चाहिँ यो बिचमा 21 दिन नबसेर आफ्नो वडा पनि नबसेर अन्यत्र चाहिँ जान चाहनुहुन्छ, अन्यत्र चाहिँ समय लगाउन चाहन्छ, हात उठाइदिनुहोस् त। कोही पनि उठाउनु। यो प्रस्तावलाई 1 देखि 21 सम्म मेरो वडा म जिताउँछु, हाम्रो वडा हामी जिताउँछौँ भन्ने सङ्कल्प जो जो गर्नुहुन्छ जोरदार थपडी बजाएर यो प्रस्ताव पारित गर्नु। एकपटक सबैले हात उठाएर सङ्कल्प गरिदिउँ, 21 का लागि 21 दिन नेपाली काङ्ग्रेस पार्टी। मिडियाका साथीहरू खिच्न ढिलो नगर्नुहोस्, दुईटै हात साथीहरूले हल्लाइदिनुहोस्, दुवै हात हल्लाइदिनुहोस्। यो जाँगर प्रस्तुत जुन भइरहेको छ यसले बताउँछ कि नेपाली काङ्ग्रेस पार्टीले चितवनमा 3वटै निर्वाचन क्षेत्रमा विजय हासिल गरेर आउँदैछ। त्यसको लागि हामी साना तिना गुनासा, कसको फोन उठ्यो उठेन, को भेट भयो भेट भएन, नमस्कार गर्यो गरेन, सब कुरा चाहिँ बिर्सिराखेर तपाईँहरू जाने। हामीसँग उम्मेदवार प्रखर प्रखर उम्मेदवारहरू हुनुहुन्छ। बुर्लाकोटीजी आफै योगदान गरेको, मेहनत गरेको व्यक्तित्व त्यो माटोको हुनुहुन्छ। टेकप्रसाद दाई हामी सबैले श्रद्धा गर्ने 79 वर्षीय युवा नेता जस्तो भएर चाहिँ आज प्रस्तुत हुनुहुन्छ, 80-79 वर्षको रूपमा। अनि मिडियाका साथीहरू तपाईँहरूलाई खास गरी मैले एउटा अर्को भन्नु छ मिना खरेलजीको बारेमा। तपाईँहरू कतिपयले मिनाजीलाई सोध्नु भएको मैले सुनेको छु। मिनाजी अरू कोही उठ्न तयार भएनन् अनि तपाईँ तयार हुनुभयो होइन? एकजना मेरै परम मित्रले के सोधिदिनु भयो भने उम्मेदवार भएको होइन, आत्महत्या गर्न लाग्नु भएको होइन? तपाईँहरू रेकर्डमा थिच्नलाई बाँकी छ भने फेरि थिच्नुहोस्। मैले उहाँका बारेमा क्लियर बताउँछु। कति बेला लागेको छ कि मिना भन्दै गर्दाखेरि के म लिइरहेको छु एउटा भन्छ, अर्को मेरो अस्ति अपरेसनको पर्सि डिस्चार्ज हुँदैछु भन्छ। गफ गर्दै गर्दा काङ्ग्रेसले देशका लागि केही गरेन भनेर उसले भनिरहेको हुनसक्छ। उसको जिन्दगी बचाउँदै गर्दा काङ्ग्रेसकी सोचको कारण बचेको होइन। अनि त्यही कुराको निरन्तरताको क्रममा चाहिँ गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा विभिन्न परियोजनाहरू सुरु भएको होइन। त्यसैले हामी के भन्दछौँ भने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तावित भएको उम्मेदवार गगन कुमार थापा उत्साह भएको मात्रै होइन, अनुभवजन्य उत्साह भएको व्यक्तित्व हो। मन्त्रालय जाँदै गर्दा बेदाग गएको र फर्किँदै गर्दा बेदाग फर्किएको व्यक्तित्व हो। आज सबैले देशले भन्यो त परिवर्तन हुनुपर्छ सबैभित्र, परिवर्तन हुनुपर्छ सबैभित्र, परिवर्तन हुनुपर्छ सबैभित्र, सबैले परिवर्तन हुनुपर्छ भनेर गीत गाउनुभयो। तर दुनियाँभरका दार्शनिकहरूले के भनेका छन्, यदि संसार बदल्न चाहन्छौ भने तिमीले परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्दा उनी गगन कुमार थापाले आत्मविश्वासका साथ उभिएर, विश्वप्रकाश लगायतका साथीहरू उभिएर आज बदलिएको काङ्ग्रेस लिएर देशको सामुन्ने हामी आएको हो कि होइन? जसले आफूलाई बदल्न सक्छ नि, जो आफू बदलिन सक्छ नि त्यसले बदल्न पनि सक्छ। जो आफै बदलिन सकेनन् तिनले अरूलाई बदल्छन् भनेर मानिदिनु पर्ने। जो आफै बदलिएर आयो उसले बदल्न सक्छ, सिधा कुरो, प्रमाणित कुरो, तथ्यको कुरो। चुनावमा त तथ्यपूर्ण ढङ्गले छलफल बहस गरौँ। अनि आफै बदलिन नसकेर भन्ने के भने देश बदलिन जरुरी छ भन्ने। हे बाबा, आफू बदलिनुहोस् पहिला। देशलाई परिवर्तन गर्न जरुरी छ भन्ने, हे बाबा आफूलाई परिवर्तन गर्नुहोस् पहिला। त्यसैले नेपाली काङ्ग्रेस पार्टी तुलनात्मक रूपले के छ भन्दाखेरि भने यो मनोविज्ञानमा छ। प्रधानमन्त्रीका उम्मेदवारहरू हेर्छु, सबैलाई श्रद्धा गर्छु। प्रधानमन्त्रीको उम्मेदवार एकजना हुनुहुन्छ, बोलेको बोले, बोलेको बोले, घोचेको घोचे, घोचेको घोचे। अर्को प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, बोल्न थालेपछि एकछिनमा यसो गर्नुहुन्छ, मौन धारण। एकजना उम्मेदवार बोल्दा बोल्दै धेरै बोल्ने, अर्को उम्मेदवार बोल्दा बोल्दै हराइहाल्ने, बोल्दै नबोल्ने। देशको प्रधानमन्त्री धेरै बोल्ने गरेबाट चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन। देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट चल्छ। गगन थापा त्यो ठिक्कसँगले तौलेर जोखेर बोल्ने व्यक्तिको रूपमा हुनुहुन्छ। तपाईँ एकछिनमा सोच्नुहोस् त, वडाध्यक्ष कसैलाई बनाउनु छ भने, वडाध्यक्ष कसैलाई बनाउनु छ, कस्तो वडाध्यक्ष खोज्नुहुन्छ? तपाईँले दुईटा हातले नमस्कार गर्दा नमस्कार फर्काओस्, तपाईँले मेरो कुरो सुनिदिनुहोस् न भन्दा हजुर भन्नुहोस् भनेर राम्रोसँग सुनिदियोस्, तपाईँलाई गाह्रो पर्दा तपाईँकोमा आइदियोस्, तपाईँ सजिलै उसँग कुरा राख्न सक्नुहोस्। म कसको मापदण्ड भन्दैछु? वडाध्यक्षको। बाबा तपाईँले यसो सोच्नुहोस् त, तपाईँले वडाध्यक्षज्यू आउनुभयो, नमस्कार वडाध्यक्ष, के नमस्कार यार भनेर झोकियो। तपाईँले माला लगाइदिनु भयो, वडाध्यक्ष भनेर माला यसरी फ्याँकिदियो, वडाध्यक्ष बनाउनुहुन्छ?
अहिले एउटा वडाध्यक्षको कल्पना गर्नुहोस् यो देशमा, जो चाहिँ तपाईँको गाउँमा आउनुभयो, वडाध्यक्षज्यू आउनुभयो भनेर उफ्रेर गएर माला लगायो, वडाध्यक्षले माला यसरी धकेलिदिएको छ। वडाध्यक्ष बनाउनुहुन्छ? प्रश्न वडाध्यक्षको होइन, प्रश्न प्रधानमन्त्रीको छ, प्रधानमन्त्रीको छ। अलिकति झोक चल्यो त्यसको घर जलाइन्छु भनेको छ। यस्तै हो भने त्यसको घर जलाइन्छु। सोच्नुहोस् त, नेपालको प्रधानमन्त्री चयन भइसके पछाडि फ्रान्सका मान्छेहरूले भन्दै गर्दा को अरे भन्दै गर्दा त फ्रान्सतिर फर्केर फ्रान्स र नेपालको सम्बन्धको बारेमा व्याख्या गर्न सक्ने हुनु पर्यो नि। संयुक्त राष्ट्रसङ्घको मञ्चमा छलफल हुँदै गर्दाखेरि यसो सोच्नुहोस् त, कसले गएर देशको डिग्निटीको प्रतिनिधित्व गर्न सक्ला? संयुक्त राष्ट्रसङ्घको मञ्चमा जाँदै गर्दाखेरि पक्कै नेपालको हाम्रो निर्वाचन सकिएर नयाँ सरकार बने संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा त जानु पर्यो। जाँदै गर्दा नेपालमा ठुलो परिवर्तन भएको थियो, को हुनुभयो प्रधानमन्त्री भन्दा माने मै पो भएँ भन्दै वृद्धि हो। प्रधानमन्त्री भइसक्नुभएको व्यक्तित्वहरूलाई के का लागि प्रधानमन्त्री हुनु पर्यो? के छ त्यहाँ? हिजो अस्ति देश भक भक गरेर जलेको होइन, भनेको होइन देशले कि नेतृत्व भनेको निरन्तर बगिरहने नदी जस्तो हुनुपर्छ, जमिरहेको पोखरी जस्तो होइन भनेर। त्यसैले प्रधानमन्त्रीका पूर्व प्रधानमन्त्री भइसक्नुभएका दुईटै पूर्व प्रधानमन्त्रीहरूको प्रधानमन्त्री पदको उम्मेदवारी खारेज गर्नुपर्ने अवस्था म देख्दछु, मेरो आँखाले त्यही देख्दछु। अब पूर्व मेयर साहबहरूको कुरा गरौँ। सामान्य रूपमा एउटा नैतिक प्रश्न सोच्नुहोस् त, दुईटा हात जोडेर 5 वर्षलाई तपाईँको सेवा गर्न म मेयर हुन आएको भनेर भन्नेहरू कोही कसैले पनि, चाहे यहाँ मिलोस्, चाहे काठमाडौँ महानगरमा मिलोस्, चाहे धरानको उपमहानगरमा मिलोस्, 5 वर्षका लागि मलाई वडाध्यक्ष बनाउनु भनेर भनेको कोही मान्छे छ भने 5 वर्ष वडाको सेवा गर्नुपर्छ कि पर्दैन? 5 वर्षलाई मेयर हुन्छु भनेर लागेको मान्छेले मेयर भएर 5 वर्ष सेवा नगरेर जनतालाई जवाफ नदिएर अर्को दाउ खुलो म त त्यो दाउ थाप्छु भनेर अर्को खालमा थाप्नतिर लाग्ने कुरो कतिको स्वीकार्य कुरो हो? त्यसैले यो भरतपुरमा पनि लागू हुन्छ र काठमाडौँ महानगरमा पनि लागू हुन्छ। जसको जिम्मेवारी जहाँ उसले त्यहाँतिर सेवा गर्नुपर्छ, पुरा गर्नुपर्छ। गगन कुमार थापा फर्स्ट म्यान भएर सरकारको नेतृत्वमा या महानगरपालिकाको नेतृत्वमा गरेको व्यक्तित्व होइन, तर फर्स्ट म्यान भएर मात्रै सबै अनुभव हासिल हुन्छ भन्ने होइन। सुशील कोइराला, अन्य प्रधानमन्त्री बनेका व्यक्तिहरू सम्झिनुहोस् त, झलनाथजी बन्नुभयो, माधव नेपालजी बन्नुभयो, मन्त्री भएको अनुभव भएको त हुनुहुन्थ्यो त, तर कुनै फर्स्ट म्यान भएको अनुभव नभएको सुशील कोइरालाको नेतृत्वमा देशले संविधान पायो। गगन थापाले फर्स्ट म्यान भएर कार्य गरेको कलेजमा हो, पार्टीमा अहिले गर्नुभएको होला, शासकीय अनुभव नहोला, तर उनी गगन थापा प्रधानमन्त्री भएको बेला अघि जितनारायणजीले भने जस्तै हातमा कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर गाविसले सिफारिस गरेर निज पत्रवाहक महिलाको 22 वर्षको छोरा किडनी ट्रान्सप्लान्ट गर्नका लागि लाखौँ लाग्ने भयो भनेर चाहिँ उहाँले दिएको निवेदन बमोजिम दयालु मनहरूले पैसा दिनुहोला भन्दै घर घरमा गाउँ गाउँमा घुमेको हामीले देखेको होइन। आज कसैको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने चितवनको कुनै पनि गाउँबाट काठमाडौँको कुनै किडनी ट्रान्सप्लान्ट गर्ने सेन्टरमा सरकारले तोकेको ठाउँमा गयो भने सामान्य लाग्ने खर्च लाग्ला, तर किडनी ट्रान्सप्लान्ट गर्न लाग्ने 5-7 लाख रुपियाँ जुन पैसा हो सरकारले तिर्दिने गरेको छ, अर्थात् नागरिकले निःशुल्क त्यो प्राप्त गर्ने गरेको छ। कुनै गगन थापाले होइन। बिमाको नीति बनाएको आज बिमा धरापमा परेको छ। यसमा कसैले नियतवश गर्नुभएको होला, कसैको कमजोरी होला, हाम्रै आफ्नै कमजोरी पनि छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने हामी सोच्दछौँ। तर त्यो नीति ल्याउँदै गर्दाखेरि गगन थापा स्वयं मन्त्री भएको बेला ल्याएको होइन। स्वास्थ्यको क्षेत्रमा यो चितवनले बिर्सिरहेको छ। देशभरिका मान्छे ताप्लेजुङदेखि दार्चुलासम्मको मान्छे मोटर चढेर आएर क्यान्सर अस्पतालमा उपचार गर्न आउँछन्। भरतपुरको क्यान्सर अस्पतालमा आएर नयाँ जीवन लिएर डाक्टर भनेको त भगवान हुन् भन्दै फर्किन्छन्। यो चितवनको त्यही जमिन सम्झिनुहोस् त, आँपका बोटहरू थिए, धानको बारी थियो, बन्जर जमिन थियो। यही चार तारे झन्डा, यही रूप चिन्हको काङ्ग्रेसले चितवनमा देशभरिका मान्छेलाई आउने ठाउँ बनाउने गरी बनाएको होइन। त्यो बनाउँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिइराखेर सुरु भएको पैसामा चीन सरकारको लगानी जोडिराखेर आज निर्माण भएको होइन। आज एउटा बेडमा रहेको बिरामीले अर्को बेडमा रहेको बिरामीलाई भन्छ, गाली बिल्कुलै गर्न पाइँदैन। यो देशको राजनीतिमा धेरै गाली भयो, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, तर काङ्ग्रेसले सबैलाई जोड्नु छ। तर फेरि तथ्यपूर्ण कुरा त गर्नै पर्यो। 5 जना प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, 2 जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, दुईजना पूर्व मेयर साहबहरू हुनुहुन्छ, एकजना नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हुनुहुन्छ। देशले गहिरिएर सोचोस्, 3 पटक 4 पटक प्रधानमन्त्री भइसक्नुभएको व्यक्तित्वहरू प्रधानमन्त्री फेरि किन हुने? त्यही दलका साथीहरूले पनि सोच्नुहोस्, 3 पटक भइसक्नुभयो, 4 पटक भइसक्नुभयो, भिक्टोरिया क्रस टाँसिन्छ यहाँ फेरि प्रधानमन्त्री बन्दा। एउटा मान्छे कति पटक प्रधानमन्त्री हुने? काङ्ग्रेसले त निर्णय गरिसक्यौँ, हामीले त निर्णय गरेर भन्यौँ 1 2 3 4। अब यो देशमा कसैले पनि राष्ट्रपति हुँदा एक पटकभन्दा बढी हुन पाउँदैन। 2 भनेको 2 पटकभन्दा प्रधानमन्त्री बन्न कोही पनि पाउँदैन। 3 भनेको 3 पटकभन्दा कोही पनि मन्त्री हुन पाउँदैन। 4 भनेको 4 पटकभन्दा कोही सांसद पनि हुन पाउँदैन। म झापा 1मा सर्वसम्मतै सिफारिस थिएँ। 70 र 74मा हारेपछि 79मा केवल एक पटक जितेको थिएँ। गर्ने कामहरू पनि क्षेत्रमा कैयौँ कामहरू, उल्लेखनीय कामहरू भएकै थिए। मेरो निर्वाचन क्षेत्रमा म भन्दै गर्दा के भन्दै गरेको थिएँ सभापतिज्यू भने, विश्वप्रकाश पार्टीको महामन्त्री छ, पार्लियामेन्टमा छ, तपाईँले पठाउनु भएको छ, मैले काम गर्दै गर्दा राष्ट्रिय रूपमा काम गर्दै गर्दा क्षेत्रमा कम आउन पाउला, तर त्यसको बावजुद पनि महिनामा एक दिन एकपटक झापा आएर बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा 4 दिन जति बसेको विश्वप्रकाशलाई भेट्नु भएन भने मलाई नजिकको प्रहरी चौकीमा उजुरी गरिदिनु होला भनेर म झापा 1मा पनि भनेको थिएँ। त्यो भूगोलमा त्यसो भनिरहँदै गर्दा म लड्दिनँ, तर एक वर्ष अगाडि नै 70 सालमै भनेको थिएँ 3 पटक म लड्छु, त्यसपछि चौथो पटक म लड्दिनँ र साथीहरूलाई पालो दिन्छु भनेको थिएँ। एक वर्ष अगाडि नै यो मुभमेन्ट त अस्ति भर्खर हो, एक वर्ष अगाडि नै 81 सालको पुसको 22-23 गते धुलाबारी मेची नगरपालिकाको अतिथि सदनमा उभिएर भनेको थिएँ, मै लडिनु पर्छ भन्ने छैन, लड्न चाहने साथीहरू तयार हुनुहोस्, साथीहरूको बिचमा भिज्नतिर लाग्नुहोस् भनेको थिएँ। त्यसको बावजुद साथीहरूले सर्वसम्मत सिफारिस गर्नुभयो, मैले धन्यवाद दिएँ, म लड्दिनँ अर्को सिफारिस गर्नुहोस् भने। र फेरि कसैलाई लाग्यो होला विश्वप्रकाश समानुपातिकमा जानलाई सजिलो बाटो, महामन्त्रीको त हातैले लेखिरहेको हुन्छ नि समानुपातिकको सूची, 110मा 1 नम्बरमा पार्टीको महामन्त्री विश्वप्रकाश शर्माको नाम लेख्दा हुन्थ्यो होला नि, विश्वप्रकाश 110मा 1मा पनि छैन, 110मा पनि छैन। मैले समानुपातिकमा बस्नु भनेको के हुन्थ्यो, अर्को साथीको अवसर गुम्थ्यो। मैले भने 5 वर्षसम्म विश्वप्रकाशको आवाज संसदमा सुनिने छैन, तर आवाज सुनिनलाई यस्ता मञ्चहरू छन्, मिडियाका मञ्चहरू छन्। पार्टीको कार्यालयमा बसिराखेर विश्वप्रकाशले संसदतिर हेरिरहेछ कि संसदमा गएका साथीहरूले समय दिइरहनु भएको छ कि छैन, अध्ययन गरेर बोलिरहनु भएको छ कि छैन, आफ्नो क्षेत्र पुगिरहनु भएको छ कि छैन, मतदाताका सामुन्ने राखेको वचन पुरा गर्ने कृत सङ्कल्पित भएर लाग्नु भएको छ कि छैन, त्यो मेरो जिम्मेवारी भन्नु। मैले यो भन्नुको मतलब के हो भने सधैँ संसदमा, सधैँ सरकारमा यो के।